जय। बोले श्री सद्गुरु महाराज की जय। सर्व सुंदर साथ की जय। चर्चा प्रारंभ होत है, सुनो साथ चित्त दे, सुनो साथ चित्त दे। भजो राज श्यामा श्री प्राणनाथ, सखी जीवन हमारो ये। श्री महामति कहे साथ जी, भया चर्चा का बखत, अब तुम सुनियो चित्त दे। लाल आगे आए बैठे इन तखत, लाल आगे आए बैठे इन तखत।
Recording stopped. Recording in progress.
भविष्य पुराण में राजा कहे जुग चार, बचन जो है व्यास के ताको करो विचार, ताको करो विचार। अब कहूँ 20 कलयुग के, 19 कहे द्वापर, 29 त्रेता के कहे, 17 सतयुग पर, 17 सतयुग पर। अक्षरातीत प्राण वल्लभ प्राण प्रियतम आसबाईको धाम हृदयमा विराजमान भएर हामी छठौँ दिनको सुन्दर साथलाई त्यो पल पलको घटनाक्रम आज श्रवण गराइराख्नु भएको छ कि हामी यो खेलमा आउनुभन्दा अगाडिको व्यवस्था राज्यले कसरी मिलाउनु हुँदछ। हुकुमे वेद कतेबो में लाखों लिखे निशान, आफ्नो हुकुमको द्वारा निशान लेखाइदिनुहुन्छ, आफू आउने ब्रह्मात्माहरू प्रकट हुने, यो पराशक्तिको ज्ञान कसरी अवतरित हुनेछ, सब घटनाक्रमहरू ब्रह्मात्माहरू आएर यहाँ कति दिनको लीला गर्नेछन्, खेलमा उहाँहरूको हालत कस्तो हुनेछ, सब कुछ यति श्री हामीहरू यो खेलमा आउनुभन्दा अगाडि नै राज्यले यो प्रबन्ध मिलाइसक्नु भएको छ। सुन्दर साथी, हिजो हामीहरूले चौपाई सुन्यौँ, भविष्य पुराणमा राजा कहे जुगचार, त्यसको राम्ररी व्याख्या भइसकेको छैन, धेरै राज छ त्यसमा लुकेको, किनकि अथ तिनो स्वरूपको पछि फेरि प्रसङ्ग कता डाइभर्ट हुन्छ भन्दाखेरि धर्मग्रन्थको तर्फ। धर्मग्रन्थको आवश्यकता किन पर्दछ? किनकि परमधामको ब्रह्मात्माहरू यहाँ जीवको दिलमा अवतरण भएको छन्। हामी परमधामको ब्रह्म सृष्टि भन्दछौँ, तर हामीहरूको भित्र को छ? जीव छ। यति त हामीहरूलाई थाहा छ कि ब्रह्मज्ञानले हामीहरूलाई यति त थाहा दियो होला कि जीव अलग हो, आत्मा अलग हो भन्ने कुरा त यहाँ बसेको सबै सुन्दर सजीलाई लगभग थाहा छ होला, होइन? जीव र आत्मको बेहोरा अलग अलग छ, फरक अलग अलग छ। र परमधामको जुन ब्रह्मात्माहरू छन्, गिने चुने उत्तम जीवहरूको भित्र बसेर यो मायाको ब्रह्म लीला पनि हेर्दैछन्, साथसाथमा परमधामको सुखहरू पनि लिइरहेको छ। अब जीव त अनादिकालदेखिबाटै अज्ञानताको निद्रामा सुतेर आइरहेको छ, उसलाई थाहा छैन म को हुँ, कहाँबाट आएको हुँ, मेरो आत्माको त्यो मालिक प्रियतम को हो भन्ने कुरा। अब जसलाई केही नै थाहा छैन, जो अज्ञानताको निद्रामा छ, उसलाई प्रमाणको जरुरत पर्दछ। त्यही भएर हुकुमे वेद कतेबो में लाखों लिखे निशान। आत्माको प्रमाण के छ? यो निज घर याद आउनु पर्यो आत्माको लागि। अगाडि अहिले प्रसङ्ग आउँदछ कि यो कसको लागि रहेछ। भविष्य पुराणमा राजा कहे जुग चार, आगे अवतार भएका बुद्ध कलङ्की स्थान, यी सबै जुन चौपाई बीचमा शास्त्रका कुराहरू ल्याउनुको उद्देश्य के रहेछ, यो हामीहरूले स्पष्टसँगले अहिले हामीहरूले बुझ्नेछौँ सुन्दर साथी। क्योंकि आत्म जुन जीवमा आएको छ त्यो जीवलाई पनि आत्मले जागृत गर्नुपर्दछ, जीवलाई पनि साथ साथमा लिएर हिँड्नु पर्दछ। उसले अक्षरातीतलाई पाउनको लागि उसले जीवको सहारा लिनै पर्दछ खेलमा। जब अक्षरातीतले त यो खेलमा आउनुभन्दा अगाडि अक्षरको आत्मको सहारा लिनुभएको छ सुन्दर साथी। परमधाममा रङ्गमहलमा पो राज्यको पुरा राज चल्दछ त, इस्कको राज छ। तर यो खेलमा आउनुभन्दा अगाडि पहिला अक्षरको आत्मालाई पठाउनु हुँदछ अनि आफ्नो जोसको शक्तिलाई प्रवेश गराउनुहुन्छ सुन्दरसाथजी। भनी परमधामको ब्रह्मात्माहरू जुन जीवमा आएर बसेको छन् त्यो जीवलाई आधार बनाएको छन् राज्यलाई पाउने, यो तन आधार बनिएको छ। अहिले हामीहरू जुन चर्चा सुन्न बस्दैछौँ कसलाई लिएर बसेको छौँ थाहा छ? एक त यो तन छ, यो तन पनि धन्य धन्य बनाउनु छ, राज्यको चरणमा समर्पित गराउनु छ यसलाई। यो तनलाई पनि राज्यको चरणमा लगाउनु छ। चर्चा सुन्छ एकाग्र भएर, यसको कमर दर्द हुनु भएन, यसको घुँडा दर्द हुनु भएन, निद्रा लाग्नु भएन, आलस्य आउनु भएन। एकाग्रको साथमा हामीहरू यो तनलाई लिएर बस्दछौँ। सबैभन्दा त निद्रा आउनु भएन। जहाँ ब्रह्मज्ञान सुरु हुन्छ त्यहाँ हामीहरूलाई कसले घेर्दछ? निद्राले घेर्दछ। अनि निद्रा आउनु भएन शरीरमा। एक त यो शरीर लिएर बसेको छौँ, यो पनि राज्यको चरणमा फिदा छ। अर्को यो शरीरको भित्र बसेको जीवलाई लिएर बसेको छौँ ताकि उसले पनि अब अखण्ड मोक्ष पाओस्। अनादिकालदेखिबाट ऊ 84 लाख योनिको नाना दुःख भोगिरहेको छ। अनि यो जीवले सत्ययुग त्रेता द्वापरमा ध्यान तपस्या गरेको जीव हो। यो 28औं कलियुग मागेको हो उसले कि मलाई आउनेवाला 28औं कलियुग दिनुहोस्, जहाँ परब्रह्म परमात्मा आउनुहुँदैछ, जहाँ ब्रह्मात्माहरू आउँदैछन्, ती ब्रह्मात्माहरू हाम्रो हृदयमा बसेर लीला हेरुन् भनेर हामीहरूले मागेको समय हो सुन्दरसाथजी। अनि जब आज हामीहरूले पायौँ, मागेको समयलाई आज हामीहरूलाई राज्यले दिनुभएको छ। हामीहरूको घोर तपस्याको प्रतिफल आज हामीहरूले पाएको छौँ। तर आज हाम्रो हातमा के छ? ब्रह्मवाणी छ, सब कुछ नियामत हामीहरूको हातमा छ। र पनि हामीहरूलाई त्यो एहसास भएको छैन कि जुन ध्यान तपस्या गरेर हामीहरूले यो 28औं कलियुग पायौँ, त्यो पाएको बदलामा हामीहरूले जुन यो फल पाएको छौँ त्यो फलको हामीहरूलाई एहसास भएको छैन। किनकि हामीहरूले पूर्वजन्मको कुरा भुल्यौँ कि हामीले सत्ययुगमा त्यस्तो घोर तपस्या गरेको थियौँ भन्ने कुराहरू हामीहरू सब बिर्स्यौँ। अगर काश त्यो समय याद आउँथ्यो भने आज हामीहरूले यो ब्रह्मज्ञानलाई बहुत अलग तरिकाले हामीहरूले आत्मसात गरिसकेको हुन्थ्यौँ। र बीचमा अथ तीनौँ स्वरूपको बीतक लेख्थे भन्ने बित्तिकै तीन स्वरूपको वर्णन हामीले सुन्यौँ हिजो। र अब भविष्य पुराणको बीचमा कुरा आउँदछ भने यो किन ल्याउनु पर्यो, यसको आवश्यकता किन पर्यो, बीचमा यति धर्मग्रन्थको साक्षी ल्याउने कारण के पर्यो, कि भविष्य पुराणमा त्यस्तो के कुरा चाहिँ वर्णन गरेको रहेछ र जसलाई चाहिँ विचार गर्ने कुरा गरिँदैछ। वचन जो है व्यास के ताको करो विचार। व्यासजीबाट लेखेको भविष्य पुराणमा आखिर त्यस्तो के गहराई कुराहरू छन् जसको कुरा चाहिँ विचार गर्नेको लागि हामीहरूलाई महामतीजीले ध्यान दिनु भन्नुहुँदैछ। 18 पुराणको मध्येमा के आउँछ? भविष्य पुराण। 18 पुराणमा भविष्य पुराण एउटा आउँदछ जसमा प्रसङ्ग के आउँदछ। तर ध्यान दिने कुरा के हो? पुराणहरूमा परिवर्तन भइरहन्छ सुन्दरसाथजी। यी पुराण कसलाई भनिन्छ भन्दाखेरि ऐतिहासिक घटनाक्रमहरूलाई, जुन घटना घट्नेवाला छ, ऐतिहासिक घटनाक्रम जसलाई भनिन्छ। राजा महाराजाहरूको इतिहासबाट नै व्यासजीको नामबाट यो 18 पुराण तयार भएको हो, यो सबैलाई थाहा छ हामीहरूलाई। त्यसको भित्रमा के छ? भविष्य पुराण। संवाद तर कसैको छ? शिवजी र पार्वतीजीको अमर कथाको कुरा आउँदछ प्रसङ्ग। अगर अझै गहराइमा जाँदाखेरि चाहिँ व्यासजीले जुन भविष्य पुराणको कुराहरू गर्नुहुँदैछ त व्यासजीले कसकोबाट सुनेर चाहिँ गर्नुभयो, यसको भित्रको रहस्य कहाँ छ भन्दाखेरि अमर कथा जानुपर्छ। एकदम बिल्कुल पार्वती र शिवजीको बिचको संवाद। जब पार्वतीजीले आउनेवाला 28औं कलियुगको घटनाक्रमको बारेमा थाहा हुन्छ र सोध्नु हुँदछ, सत्ययुगमा कहानी सुनाउनु हुँदछ शिवजीले। आउनेवाला 28औं कलियुगमा घट्ने घटनाको कुराहरू कहाँ जिक्र हुँदैछ? सत्ययुगको 28औं सत्ययुगमै कुरा हुँदैछ। भविष्यवाणी त्यहाँदेखिबाट सुरु हुँदछ। अनि गुफा, एकान्त गुफामा लानुहुन्छ, लगेर सुनाउनु हुँदछ। हदभरिको कुराहरू त सुनाइराख्नु भएको छ, सुनिराख्नु भएको छ। यो क्षर ब्रह्माण्डको जति पनि हकिकत छ, क्षर ब्रह्माण्डमा के के घटना घट्नेवाला छ, यी सबै कुराहरू बताइराख्नु भएको थियो। जसरी नै हदको ब्रह्माण्ड छोडेर बेहदका कुराहरू गर्न जब थाल्नुहुन्छ, अनि त्यहाँबाट पार्वतीजीलाई केले घेर्दछ? निद्राले घेर्दछ। तर पहिले के भन्नुभएको थियो? तिमी निदाउन सक्छौ, हे पारको वचन बोल्न जाँदैछु, यहाँ बेहदको पनि कुराहरू आउनेछ, परब्रह्म परमात्मा अवतरण हुने कुरा आउनेछ र तिमीले हुङ्कारको आवाज दिइराख्नु भनेर शिवजीले पहिले पार्वतीलाई अलर्ट गराइसक्नु भएको थियो। र पनि कारज कारण यस्तो थियो कि परमात्माको कि उमाजी जसरी नै बेहदको कुरो शिवजीले सुरु गर्नुहुन्छ, यता उमाजीलाई घोर निद्राले घेर्दछ। तर त्यो हुङ्कारको आवाज कसले दियो जसले गर्दाखेरि शिवजीले कन्टिन्यू ती कुराहरू वर्णन गर्दै जानुहुँदछ भन्दाखेरि सुखदेव ती छेउमा बसेका थिए, उनले सुने। जब घटनाक्रम सबै भनिसके पछाडि यसो हेर्नुहुन्छ त उमाजी त पुरा एकदम घोर निद्रामा हुनुहुन्छ। तर हुङ्कार कसले भयो भन्दाखेरि यसो हेर्दाखेरि त सुख त्यहाँ एकजना तोता चिडिया थिए, बस उडेर निक्लिनु हुँदछ। पछाडि पछाडि पिछा त गर्नुहुन्छ शिवजीले, तर ऊ गएर माताजीको गर्भमा समाउँदछन् र पछाडि व्यास बनिएर जन्म लिँदछन्। यी सब घटनाक्रमहरू आउँदछ, हामीले सुन्न पाउँदछौँ। र त्यहाँ पछाडि व्यासजीबाट यो भविष्य पुराण लेखा जाँदछ। त्यसरी भविष्य पुराणमा के छ? राजा कहे जुग चार अरे। त्यसमा राजाको वर्णन, चारौँ युगको राजाको वर्णन आउँदछ अरे। राजा कसलाई भनिन्छ? राजा कसलाई भनिन्छ? राजमहलमा राज गर्नेहरूलाई राजा भनेको होइन सुन्दरसाथजी। आध्यात्मिक दृष्टिले राजाको मतलब के हुन्छ? प्रकाशवान। राजाको अर्थ हो प्रकाशवान हो, जसमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा यस प्रकरणमा जति पनि राजा भनेर नाम आएको छन् ती राजा त होइनन् नि त। कति त राजा हुँदै भएनन्, कति राजा भए तर कतिजनाको नाम यस्तो आउँदछ जसमा राजा नै भएनन्। जस्तो धुम ऋषि भए, ब्रह्माजी भए, मरिच भए, अर्जुन भए, कश्यप भए, व्यासजी भए, यिनीहरू राजा कहलाएनन्। तर यिनीहरूको व्यक्तित्वमा के थियो? के थियो भन्दाखेरि ज्ञान थियो, तप थियो, प्रशासनिक क्षमता थियो, वीरता थियो उहाँहरूमा। उहाँहरूको व्यक्तित्वबाट चाहिँ प्रकाश फैल्यो, ज्ञानको प्रकाश फैल्यो, वीरताको प्रकाश फैल्यो। त्यही भएर उहाँहरूलाई राजा भनेर वर्णन गरियो। तर चार युगमा 84 राजा मात्रै गिन्तीमा आउँदछन्। अनगिनत राजा भए नि चार युगमा त, सोच्नुहोस्। तर यहाँ सिर्फ चार युगमा 84 राजाहरूको मात्रै वर्णन गरिएको छ। र यसले हामीहरूलाई अर्को के कुरा सिकाउँदछ थाहा छ? अनि चार युगको कुरो आयो, राजाका कुरा त हामीहरूले अहिले गरियो कि राजाका कुरा गर्नेको मतलब के हो? उमाजीलाई शिवजीले सुनाइराख्नु भएको छ कि यस्तो यस्तो चार युगमा यसरी राजाहरू हुन्छन्, अमुक अमुक राजा व्यतीत भइसकेपछि 28औँ कलियुग आउँछ। 28औँ कलियुगमा पनि 20 जना राजा भइसकेपछि अन्तिम राजा जब औरङ्गजेब बादशाह हुनेछन् त्यतिखेर भरतभूमिमा विजयाभिनन्द बुद्ध निष्कलङ्क स्वरूप प्रकट हुनुहुनेछ। जतिखेर मुगल सेनाहरूको, त्यतिखेर मुगल बादशाहहरूको पृथ्वीमा राज चलिरहेको हुन्छ, शासन चलिरहेको हुन्छ, त्यो बेलामा औरङ्गजेब बादशाहको शासन चलिरहेको छ, क्रूर शासक उसले गरेको हुन्छ, हिन्दूहरूलाई अत्याचार गरिराखेको हुँदछ। त्यो बेलामा विजयाभिनन्द बुद्ध निष्कलङ्क स्वरूप श्री प्राणनाथजी जाहिर भएर सबैलाई एक धर्ममा जोड्नुहुनेछ, सबैलाई एक धर्मको निजानन्दको राह देखाउनुहुनेछ भनेर शिवजीले पार्वतीजीलाई भन्नुभएको थियो। त्यही भएर त शिवजीले पार्वतीलाई त्यो ठाउँमा लिएर जानुहोस्, कहाँबाट लीला जाहिर हुन्छ भन्दाखेरि चित्रकूटको त्यो सुन्दर वनको ठाउँबाट, त्यो मनोरम दृश्यमा त्यहाँ त्यो विन्ध्याचल पर्वतमा आएर इन्द्रावती नामकी देवीको धाम हृदयमा विराजमान भएर उहाँले लीला गर्नुहुनेछ भनेर सङ्केत गर्नुहुँदछ, भविष्यवाणी गर्नुहुँदछ। त्यसो भए त्यो दिव्य भूमिमा जाउँ न त हामीहरू भनेर दुईजना शिवजी र पार्वती आएर विन्ध्याचल पर्वत यानि पन्नाजी आज जहाँ विराजमान छ, हामीहरूले देखेको छौँ होला। जब हामीहरू गुम्बटजीबाट बाहिर निक्लिँदछौँ, जब त्यो घडियाल घन्टा घडियाल बज्ने गेट छ त्यसलाई पार गर्ने बित्तिकै जब मूल झन्डा आउँदछ, त्यो पुरानी झन्डा जहाँ छ, जहाँ श्रीजी आएर सुन्दर साथीहरूलाई ल्याएर बताउनु हुँदछ कि यो ठाउँमा आएर शिवजी र पार्वतीले ध्यान तपस्या गरेका थिए, परिक्रमा गरेका थिए कि आउनेवाला 28औँ कलियुगमा यहाँ इन्दिरा नामकी देवीको भित्र परब्रह्म परमात्मा बुद्ध निष्कलङ्क स्वरूपले यहाँ बसेर लीला गर्नुहुनेछ, ब्रह्म लीला गर्नुहुनेछ। सारा परमधामका ब्रह्मात्माहरू यहाँ आएर उनीहरूले सुख लिनेछन्, सारा संसारका जीवहरूले अखण्ड मोक्ष पाउने, यहाँ ज्ञान पाउनेछन् भनेर पहिचान गराउनु हुँदछ। र त्यही भएर यी राजाहरूबाट भए चाहे यी चार युगबाट हामीहरूले के सिकापन्ना, यो प्रसङ्ग बिचमा राख्ने कारण के हो? हामीहरूलाई जीवलाई पक्का दृढ इमानमा उतार्नु। किनकि अघि मैले भने आत्मा जीवको दिलमा बसेको छ, जीवलाई प्रमाण चाहिन्छ, जीवले प्रमाण खोज्दछ भोलि गएर, अनि जीवलाई पनि आत्मले सँगसँगै राज्यको तर्फ लिएर जानु पर्दछ।
अहिले हामीहरू यहाँ चर्चामा बसेको छौँ त सिर्फ आत्मलाई लिएर बसेको छैनौँ नि त। कसलाई लिएर बसेको छौँ? आफ्नो जीवलाई पनि लिएर बसेको छौँ, आफ्नो यो शरीरलाई तनलाई पनि लिएर बसेको छौँ। हामीहरूले जागृत यी दुईजनालाई गर्न आवश्यकता छ कि छैन? लु भन्नुहोस् त। अगर यो शरीरलाई जागृत गराएनौँ, यसलाई सुताइराख्यौँ भने त यसले चर्चा सुन्दैन नि त। अनि जीवलाई पनि अज्ञानताको निद्रामा सुताइराख्यौँ भने यसले पनि चर्चा सुन्न सक्दैन, त कसरी जागृत होस्? अनि आत्मको सहारा को हो यो खेलमा? यही जीवको दिलमा बसेकी छ। अनि उसलाई पनि प्राणजीको स्वरूपको पहिचान दिन अनिवार्य छ जीवलाई पनि। त्यही भएर यो प्रसङ्गको बीचबाट उसलाई सिकापन दिँदैछ आत्मले कि हे जीव, तैँले जागृत हुनुपर्दछ, तेरो लागि त अब कति कति सुनौलो अवसर हो यो 28औं कलियुग, तैँले मागेको होस्, यो ब्रह्मज्ञान तैँले मागेको होस्। या वाणी के कारणे कहीँ करे तपसन, या वाणी के कारणे कहीँ पिवे अगन, या वाणी के कारणे कहीँ भैरव झम्पावे, या वाणी के कारणे कहीँ तिल तिल देह कटावे। सत्ययुग त्रेता द्वापरमा तै नै होइन 28औं कलियुग पाउनको लागि तडपेको, आफ्नो देहलाई गलाएको, अनि आज तैँले ब्रह्मज्ञान पाउनु पर्दछ। सारा धर्म ग्रन्थमा जुन निशान लेखेको छ त्यही निशानलाई तैँले समेटेर तैँले परब्रह्म परमात्माको खोज गर्नुपर्छ। म को हुँ, कहाँबाट आएको हुँ, मेरो आत्माको त्यो मालिक प्रियतम को हो, मैले यो शरीर छोडे पछाडि जानुपर्छ कहाँ, यो विषयमा तैँले जान्न अनिवार्य छ। हामी परमधामको ब्रह्म आत्माको लीला त स्वयं जाहेर गर्नको लागि अक्षरातीत आइसक्नु भएको छ। उसले हामीहरूलाई परमधामको निजधामको लीलालाई वर्णन गरेर हामीहरूलाई त्यो परमधामको याद दिलाउँछ। हामीहरूलाई त तुरन्तै याद आउनेछ, तर हामी जुन तेरो दिलमा बसेको छौँ त्यो दिललाई जागृत गराउन जरुरी छ। हे जीव भनेर सम्झाएको हो यो। जति पनि बीतकमा धर्मग्रन्थका प्रमाणहरू साक्षीहरू आउँछ, बस त्यहाँ सोचिहाल्नु कि यो मेरो जीवलाई दृढ इमान गराउनको लागि हो, मेरो धामधनीको पहिचान गराउनको लागि हो। र यो बीचमा यो जुन प्रसङ्ग ल्याउनु भयो चार युग र यी राजाका वर्णनको कुरो जुन ल्याउनु भयो, यसले हामीहरूलाई के सिकापन दिन्छ त? यसले हामीलाई तीनवटा कुराको बहुत ठुलो सिकापन दिँदछ, थाहा छ? एक त के हो, हामीहरूले बाहिरी युगभन्दा पनि भित्र युगको चाहिँ कुरा बुझ्नु पर्दछ। बाहिरी युग त के हो, सतयुग त्रेता द्वापर कलियुग भनेर जानिरहेको छौँ, तर भित्री युगको बारेमा चाहिँ जान्न जरुरी छ नि त कि भित्री युग चाहिँ के हो। मनुष्यको बाहिरी समय कलियुग हुन सक्छ। हामीहरूको अहिले बाहिरी समय के हो, कलियुगमा छौँ नि त हामीहरू, 28औं कलियुगको अन्तिम चरणमा छौँ हामीहरू। यो हामीहरूको बाहिरी के देखिँदैछ, हामीहरू बाहिरी भलै कलियुगमा छौँ, तर हामीहरूले कुन चाहिँ ज्ञान पाएको छौँ? तर हाम्रो अन्तस्करणमा सत्यको जागरण छ, बुझ्नुभयो नि? सत्यले हामीहरूलाई जागृत गराइसकेको छ। हामीहरूले के पायौँ भन्दाखेरि सत्यको ज्ञान पायौँ। हामीहरूले के पायौँ? वाणी मेरे पिया के न्यारी जो संसार पायौँ। यो संसारदेखिबाट पनि परको के पायौँ? वाणी पायौँ, सत्य ज्ञान पायौँ, सत्य वचन पायौँ। त्यसले गर्दाखेरि हामीहरू कलियुगमा, बाहिरी रूपी कलियुगमा भएर पनि हामीहरू भित्र केमा छौँ? सत्ययुगमा छौँ। सुन्दरसाथजी, जब हामीहरू वाणीको कथनलाई अनुसरण गर्दैछौँ, वाणीको सत्य वाणीलाई मन्थन गर्दैछौँ, चिन्तन गर्दैछौँ भने हामीहरू कुन युगको स्थितिमा रहेछौँ त? सत्ययुगको स्थितिमा रहेछौँ। त्यही भएर भनिन्छ जीवनमा सत्ययुगको अनुभूति हुन सक्छ हामीहरूलाई, थाहा छ। तर अगर हामीहरूले यो वाणी मन्थन गऱ्यौँ, चिन्तन गऱ्यौँ, यो सत्य ज्ञानको तर्फ अगाडि बढ्यौँ भने यही कलियुगमा पनि हामीहरूले सत्ययुग जिउन सकिन्छ सुन्दरसाथजी। अब अर्को के भन्यो, चारौँ युगको कुरा गरेको छ है यहाँ। चारौँ युगको वर्णनले के भन्दछ? केवल समय बिताएको भन्दैन सुन्दरसाथजी। यो जुन चार युगको कुरो अहिले आयो, सत्ययुग त्रेता द्वापर बितेर गए भनेर भनिन्छ, तर यो समय बिताएको मात्रै भन्दैन यसले। यसले जीवनको चेतना र अध्यात्मको बोध गराउँछ। यी सब चिजहरूले हामीहरूले के पायौँ? सत्ययुगमा हामीहरूले ध्यान तपस्या गऱ्यौँ, त्रेतामा गऱ्यौँ, द्वापरमा गऱ्यौँ, आखिरमा 28औं कलियुगमा के पायौँ? यो आध्यात्मिकले बताउँछ, यो ब्रह्मज्ञानले बताउँछ, यो बीतकले बताउँछ के पायौँ। जुन तीन युगमा हामीहरूले ध्यान तपस्या गरेर बितायौँ नि, 28औं कलियुग जब यो मनुष्यतन पायौँ, अब यो मनुष्यतन पाइसके पछाडि हामीहरूले के पायौँ? यो कुराको प्रश्नको उत्तर कसले दिन्छ थाहा छ? यो बीतकले दिँदछ। अनि त्यही भएर के भनिन्छ, चार युगको वर्णनले केवल समय बिताएको बताउँदैन, यसले जीवनको चेतना र आध्यात्मको बोध गराउँदछ अरे। सोच्नुहोस्, बीतकको मूल उद्देश्य केवल बाहिरी जाहिरी या भविष्य पुराणका कुराहरू मात्रै दोहोऱ्याउनु होइन। बीतकको उद्देश्य सिर्फ जाहिरी किस्सा कहानी मात्रै बताउनु होइन सुन्दरसाथजी। बीतकको उद्देश्य के हो? बल्कि हामीहरूको जीवनलाई, हामीहरूको जीवलाई आत्मालाई आफ्नो निज स्वरूप परमधाम र अक्षरातीत स्वरूप श्री प्राणनाथजीको पहिचान गराउनु हो बीतकको उद्देश्य। सुन्दर साथी, सिर्फ जाहिरी बाहिरी बात कुरा मात्रै होइन, किस्सा कहानी कथा होइन। त्यही भएर त बीतकलाई किस्सा कहानी कथा ऐतिहासिक भनेर भन्न सकिँदैन, बितेका कुराहरू पनि भन्न मिल्दैन। यो पल पलको घटनाक्रम हो, हामीहरूलाई यसले जिउन सिकाउँछ सुन्दर साथी। अनि बीतकको मूल उद्देश्य नै केवल बाहिरी हुँदै होइन, सिर्फ बातनी हो। यसमा जति भित्र उत्रिन्छौँ त्यति हामीहरूले सुख पाउँछौँ। जिन खोजा तिन पाइया राखत जोर सिपाही अरे, जति खोज्छौँ त्यति यो बीतकमा हामीहरूले मोती पाउँदछौँ। थाहा छ? तेरो भविष्य पुराणले के गर्छ? चार युगका कुरा गर्छ, राजाहरूका कुरा गर्छन्, आउनेवाला भविष्यका घटनाका कुराहरू गर्दछन्। तर बीतकले हामीलाई के प्रश्न गर्छ थाहा छ? अरू धर्मग्रन्थहरूले भविष्यका कुराहरू, भविष्यवाणीका कुराहरू, यताउता अरूका कुरा गर्दछ, स्वप्नको ज्ञानले स्वप्नको कुरा गर्दछ। तर बीतकले के गर्दछ? तर बीतकले हामीहरूलाई प्रश्न गर्छ। थाहा छ? बीतकले हामीहरूलाई के प्रश्न गर्छ? तिमी को हौ भनेर सोध्छ बीतकले। बीतकले हामीहरूलाई के प्रश्न गर्छ अरे? तिमी को हौ, कहाँबाट आएको हौ, तिम्रो आत्माको प्रियतम को हो, चिन्दछौ तिमी त्यो परमात्मालाई भनेर प्रश्न गर्छ अरे बीतकले। अनि के तिमीले आफ्नो आत्मालाई चिन्यौ भनेर सोध्छ अरे। अनि बीतकले सोधेको पनि छ नि त सुन्दर साथजी, सोधेको पनि छ, जुन प्रश्नको उत्तर जसलाई आएको छैन उसको जवाब पनि दिएको छ। बीतकले गरेको प्रश्न सारा संसारलाई थियो, अनादि प्रश्न थियो त्यो, तर त्यो प्रश्नको जवाब संसारले दिन सकेन। कसले दियो? बीतकले दियो, ब्रह्मवाणीले दियो। त्यही भएर सुन्दर साथी, अहिले हाम्रो स्थिति चाहिँ सत्ययुगको हुनुपर्दछ। सत्ययुगको स्थिति कस्तो थियो? सत्ययुगमा कसरी जिउँदथे त्यहाँका मानिसहरू त्यतिखेर? सत्ययुगमा सत्य र धर्मको प्रधानता थियो। आज हामीहरूले दिन इम्पोर्टेन्ट छ त्यही यो कुरा। सत्ययुगमा जसरी ती ऋषिमुनिहरू, तीर्थङ्कर अवतारहरू मानिसहरूले के गरे भन्दाखेरि धर्मलाई सत्य र धर्मको प्रधानता दिए थियो, सत्यलाई प्रधानता दिए, धर्मलाई प्रधानता दिए। अनि आज हामीहरूले अगर सत्ययुगको स्थितिमा जिउने हो भने त सत्य र धर्मलाई त पुरा इम्पोर्टेन्ट दिनु पर्दो रहेछ त। अनि पो हाम्रो सत्ययुग हो त। ध्यान राख्नुहोस्, नोट गर्नुहोस् अन्त साथी कि सत्ययुग अगर हामीहरूले जिउनु छ भने यो हाम्रो निजानन्द सम्प्रदायलाई बिल्कुल प्रधानता दिनुपर्दछ। यो हाम्रो सत्य धर्म हो, सत्य मार्ग हो। अनि हामीहरू सत्ययुगमा जिउँछौँ। अघि मैले भने सत्ययुग सिर्फ चार युगको कुरा सिर्फ बाहिरी होइन है। बाहिरी युगभन्दा भित्री युगले बुझ्दछ। भित्री युगको चाहिँ कुरो गरौँ, हाम्रो स्थितिको कुरो गरौँ कि हामीहरू कुन युगमा जिउँदैछौँ। कलियुगमा जिउँदैछौँ भने घोर अन्धकारको निद्रामा छौँ, अज्ञानता रूपी अन्धकारको निद्रामा छौँ। यो कलियुग हो, घोर कलियुग, जहाँ हामीहरूले ज्ञानको तर्फ एक कदम पनि अगाडि बढाउँदैनौँ, त्यो हाम्रो कलियुग हो। बाहिरी हामीहरू बस फरज बन्दगी गर्दैछौँ, त्यो हाम्रो द्वापरी हो। बाहिरी बाहिरी मात्रै भक्ति बन्दना गर्दैछौँ। धर्म छ, लिएको छौँ, तर अटुट छैन, काहीँ न काहीँ कमी छ, त्यसलाई त्रेता भनिन्छ। सत्ययुगमा चाहिँ पूर्ण रूपले पुरा सत्यको मार्गमा हिँड्नु पर्दछ। प्रधानता कसलाई दिने? आफ्नो धामधनीलाई दिने। त्रेता युगमा के थियो? धर्ममा कमी थियो, धर्मको शक्ति घट्दै जान्छ त्यतिखेर त्रेतामा। मनुष्यको चेतना बाहिरी र कर्म र मर्यादाको तर्फ बढी देखिन्छ अरे। थाहा छ? कर्म र मर्यादा, जसरी मर्यादा पुरुषोत्तम राम हुनुभयो त्रेता युगमा, मर्यादा पालन गर्नको लागि आफूलाई कति वर्षको सजा दिनुभयो? त्यत्रो वर्षको वनवास भयो, सोच्नुहोस् त। अनि आज हामीहरू पनि धर्म कसरी निभाउँदछौँ? मर्यादाले। हामीहरू मर्यादामा, पुष्टिमा त हामीहरू छैनौँ जस्तो लाग्छ। तिनवटा छन् त स्थिति, पुष्टि, मर्यादा, प्रवाह। प्रवाह के हो? बग्नु। अरू जाँदैछन्, अरू जोइन हुँदैछन्, अरू बस्दैछन्, म पनि बस्दै जान्छु। मर्यादा बस्नुपर्छ। निजानन्द युवा परिषदसँग जोडिएका छौँ, बस्नुपर्दछ मर्यादा पालन गर्न। अर्को के छ? पुष्टि, कि मेरो आत्मकल्याणको लागि, मेरो जीवको कल्याणको लागि, मेरो जीवलाई धामधनीको पहिचान गराउनु छ। यसलाई अनादिकालदेखिबाट यो आवागमनको चक्करमा फेरा खाइरहेको छ, यसले बार बार योनि बदलिरहेको छ, अब यसलाई अखण्ड मोक्ष दिनु छ, यसलाई सत्स्वरूपको पहिलो भिष्टमा पुर्याउनु छ भन्ने आत्मले दृढ सङ्कल्प लिएको हुनु पर्यो। अनि त्यो सङ्कल्पको साथमा चर्चा सुन्न बस्नेलाई के भनियो? पुष्टिमा बसेको भनिन्छ। त्यही भएर प्रवाह र मर्यादालाई पनि छोडेर बस्नुपर्छ। कसले के भन्ला भन्ने हामीहरूलाई त्यो परवाह हुनु भएन, न परवाह हुनु पर्यो न मर्यादा हुनु पर्यो। म सिर्फ पुष्टिमा बसेको छु। मैले कसलाई देखेको छु? श्रीजीलाई देख्दैछु बीतकको द्वारा। म छु बङ्गलाजी दरबारमा म बसेकी छु, मलाई श्रीजीले बस बीतक सुनाउनु हुँदैछ भन्ने एहसास लिएर बस्नु पर्यो। अनि द्वापर युगमा कस्तो खालको थियो स्थिति, आज त्यही स्थिति पनि हामीहरूको काहीँ न काहीँ देखिन्छ। सत्ययुगको पनि स्थिति छ। यहाँ बसेको सुन्दर साथीहरूमा काहीँ सत्य र धर्मलाई प्रधानता दिएको छ, कसैले कसैले त्रेतायुगको स्थिति लिएर बसेको छौँ, मर्यादा पालन पनि गर्न बसेको हुन्छौँ। अनि द्वापर युगको कस्तो खालको थियो अरे भन्दाखेरि सिर्फ उपासना, पूजा उपासनाहरू गरिन्थ्यो अरे, अनुष्ठान गरेर ठुल्ठुला सत्सङ्गहरू गरेर त्यसको माध्यमबाट चाहिँ परमात्मालाई प्राप्त गर्ने, उसँग सम्बन्ध जोड्ने प्रयास गरिन्थ्यो अरे। आज पनि त त्यही छ नि, छ कि छैन लु भन्नुहोस् त? हुबहु त्यही देखिरहेको छ। अहिले हामीहरूले के गर्दछौँ? द्वापर युगको जस्तो स्थिति हामीहरूमा पनि छ। हामीहरू के गर्दछौँ? अलिकति घरमा केही दुःख कष्ट आओस्, केही गरोस्, या परमात्मालाई पाउनलाई लु अखण्ड पाठ गरौँ, गोटा पारायण गरौँ, मेहर सागरको पाठ लगाउँ। बाहिरी हामीहरूले के गर्दछौँ? पूजा उपासना अनुष्ठानहरू गरेर परमात्मासँग सम्बन्ध जोड्ने जस्तो खालको प्रयास गर्दछौँ। हामीहरू त्यसमा काहीँ न काहीँ खुसी भइरहेको छ, अब मेरो परमात्मासँग सम्बन्ध जोडियो भनेर सोच्दछौँ। त्यो हाम्रो स्थिति द्वापर युगको हो। कलियुगको झन् हेर्नुहोस् कस्तो खालको छ कलियुगकोमा। कलियुगको प्रधानता के हो अरे भन्दाखेरि, कलियुगको क्वालिटी नै के अरे भन्दाखेरि जहाँ अधर्मै अधर्म छ, जहाँ मोह छ, लोभ छ, अहङ्कार छ, अशान्तिको युग भनेर भनिन्छ सुन्दर साथी। यसलाई अशान्तिको युग भनिएको छ। अधर्म, मोह, लोभ, अहङ्कार, अशान्ति भरिएको छ यो कलियुगमा, जहाँ चारो तर्फ देखिराख्नु भएको छ त कति अधर्म फैलिरहेको छ, एक दुसरेको प्रति मोहले कसलाई कहाँबाट कहाँ गिराउँदछ, अनि लोभ कति हो कति बढिरहेको छ। ब्रह्मज्ञान पाएकै सुन्दर साथमा पनि कति हो कति लोभ छ कि छैन देखिन्छ नि लोभ। त्यो लोभले हामीहरूलाई आफ्नो छविदेखिबाट कति तल गिराएको हुन्छ, हाम्रो रेहनीमा दाग लगाएको छ। परमधामको ब्रह्मात्माको रेहनीमा दाग लगाउँदछ यी सब चिजले, लोभले, लालचले, काम, क्रोध, लोभ, मोह, अहङ्कारले अशान्ति भइरहेछ हृदय। हृदयमा युगल स्वरूपको वास हुनुपर्ने, युगल स्वरूपको बैठक हुनुपर्ने, तर हाम्रो हृदय अशान्ति छ, अशान्तले भरिएको छ, जेलस छ। अनि यी सबै विकारहरूलाई हटाउने समय होइन त, कसले हटाउँदछ? यही बीतकले त हटाउँदछ त। विरोध सारी विश्वका भागत यिन बीतक। पहिला हामीहरू भित्रको विरोध चाहिँ हटाउँ, अनि सारा विश्वको विरोध हट्छ। जब हाम्रो भित्रकै विरोध हट्दैन भने विश्वको विरोध हट्न बहुत गाह्रो हुन्छ सुन्दर साथी। कसले हटाउने विश्वको विरोध, जब हामीहरूमै विरोध छ आपसमा भने? अनि यो कत्रो ठुलो सिखापन छ हामीहरू छठौँ दिनको सुन्दर साथको लागि बीतक। त्यही भएर भनिन्छ। तर यही कारणले किन थाहा छ अहिले चाहिँ किन मान्छेले बार बार धर्मको तर्फ भागिरहेको छन्? अरूहरूलाई पनि यो श्रावण मासमा हेर्नुहोस् त, मांसाहार गर्नेहरू पनि एकदम शुद्ध शाकाहारी बनिएर होइन, एकदम भक्ति भावमा लीनमा तल्लीन भएर गरिरहेको छन्, भक्ति भावना गरिरहेको छन्, उपासना गरिरहेको छन्। यो श्रावणभरि उनीहरूले भक्ति भाव गरेर देखाउँछन्। किन अरे थाहा छ? यो अधर्म, मोह, लोभ, अहङ्कार, अशान्तिको युग छ। अनि यसमा के चाहन्छ मान्छेले भन्दाखेरि भित्रबाट शान्ति चाहन्छ। तर यही कारणले सत्यको खोजी गर्न आवश्यकता छ। यी सब विकारलाई हटाउनको लागि हामीहरूलाई के चाहियो? आध्यात्म चाहियो, शान्तिको मार्ग चाहियो। अनि यी सबैले त्राहिमाम मचाइदिएको छ। त्यही भएर मनुष्यहरू धर्मको खोजी गर्दछ, प्रेमको खोजी गर्दछ, शान्तिको खोजी गर्दछ। म को हुँ, कहाँबाट आएको हुँ, मेरो आत्माको प्रियतम को हो भन्ने प्रयास गर्दछ। र यसरी सुन्दर साथी के भयो अरे 17, अब यी चारै युगमा कति कति राजा, कुन कुन युगमा कति राजा भए? सत्ययुगमा 17 राजा भए। प्रथम राजाको नाम के हो? कृत हो। म टोटली सबै 84 राजाको नाम भन्न जाँदिनँ सुन्दर साथी, मुख्य मुख्य जुन प्रसङ्ग आउँदछ र हजुरहरूले बीतक लिएर बसिहाल्नु भएको छ होइन। र सत्ययुगमा 17 राजा भए। प्रथम राजाको नाम के हो? कृत। यसको उद्देश्य अगाडि बताउनु हुँदैछ।
मेन बातिन उस उद्देश्यहरू हामीले अहिले बुझ्न पायौँ कि हामीहरूको जीवलाई दृढ सङ्कल्प गराउनु हो, जीवलाई अक्षरातीतको प्राणजीको खोज गराउनु हो। यो सब प्रसङ्गले त्रेता युगमा 29 राजा भए, प्रथम राजाको नाम हो ब्रह्मा। द्वापर युगमा 19 राजा भए, प्रथम राजा भए इन्द्र। कलियुगमा 20 राजा भए, प्रथम राजा यदु भए र अन्तिम राजा को भयो? औरङ्गजेब। ता उपर औरङ्गजेब, ता उपर औरङ्गजेब। कलियुगमा 28वां कलियुगमा 20 राजामा पहिलो राजा यदु भए र अन्तिम राजा चाहिँ को भयो? औरङ्गजेब बादशाह भए। अब ता उपर औरङ्गजेब एक कलियुग के नाम, यो कलियुगका राजाहरूको नाम हुन् जुन अन्तिम राजाको नाम यहाँ उल्लेख गरियो औरङ्गजेब बादशाह है। शाहजहाँको सबैभन्दा सानो सुपुत्र औरङ्गजेब बादशाह आफ्नै बाउलाई पनि कारागृहमा हालेर ऊ राज शासन चलाउँदछ र सारा हिन्दूलाई उसले कति हो कति अत्याचार गरेको छ। उसका जति पनि अनुयायीहरू छन्, उसका जति पनि सिपासालारहरू छन्, उसले हिन्दूलाई अत्याचार गरिरहेको थियो त्यतिखेर। अनि भविष्योत्तर पुराणमा यो कुरा पनि वर्णन गरिसकेको थियो, पार्वतीजीलाई बताइसक्नु भएको थियो शिवजीले कि आउनेवाला समय यस्तो समयमा चाहिँ विजयाभिनन्दन बुद्ध निष्कलङ्क स्वरूप जाहिर हुनुहुन्छ जतिखेर पृथ्वीमा मुगलको मुसलमानहरूको राज चलिरहेको हुन्छ, तिनीहरूको शासन चलिरहेको हुन्छ। त्यतिखेर चाहिँ लगभग विक्रम सम्वत 1738 को समय चलिरहेको हुँदछ। त्यतिखेर चाहिँ विजयाभिनन्द बुद्ध निष्कलङ्क स्वरूप प्राणनाथजी जाहिर भइसकेको हुनुहुन्छ। उहाँले त्यो मुगल सेनाहरूलाई बस उनीहरूको क्रूरतालाई खतम पार्नको लागि त्यो परमधामको दिव्य ब्रह्मपुर धामको ज्ञान जाहिर गर्नुहुन्छ भनेर भनिसक्नु भएको थियो यो कुराहरू। र त्यही कुरा भन्नुहुँदैछ महामतीजीले, ता उपर औरङ्गजेब ए कलियुग के नाम, आगे अवतार होएगा बुद्ध कलङ्की इस ठाम अरे। अब अगाडि के हुन्छ? अगाडि कसको अवतार हुन्छ? अवतार त विष्णुको पो हुन्छ त, तर यहाँ बुद्ध निष्कलङ्क स्वरूपलाई अवतार भन्ने कुरा आयो। अवतारको वास्तविक अर्थ के हो हामीहरूले जान्न जरुरी छ। अवतार भन्ने बित्तिकै विष्णुजीको अवतार भनेर हामीहरू बुझिन्छ, तर वास्तविकमा अवतार भन्नु भनेको अ भनेको अब भनेको तल अरे, प्रकट हुनु, जाहिर हुनु। कहाँ? ऊ परमधामको परब्रह्म परमात्मा चाहिँ यो धरातलमा तल उत्रिनु भयो नि त। परब्रह्म परमात्मा चाहिँ कहाँ आउनुभयो? यो तल धरातलमा आउनुभएको छ। कहाँबाट? हद पार बेहदे बेहद पार अक्षर अक्षर पार वतन है जागिए इन घर। त्यो मूल परमधामबाट आफ्नो जोसको शक्तिको द्वारा यो धरातलमा ऊ प्रकट हुनुहुँदछ। त्यही भएर उनलाई के भनियो? अवतार, पार लगाउने। जो परमात्माले जीवलाई हमेसा हमेसाको लागि अखण्ड मोक्ष दिन्छ, यो भवसागरदेखिबाट पार लगाउँछ, उसलाई अवतारको रूपमा यहाँ भनियो। त्यही भएर अवतारको मतलब विष्णुजीको ती 16 कला अवतार या 24 अवतार भनेर त्यो त्यतापट्टि त्यो अवतारलाई भनेको होइन। यहाँ चाहिँ परब्रह्म परमात्मा यो धरातलमा आउनुहुन्छ, यहाँ तल आएर सबैलाई चाहिँ पार लगाउने त्यो ज्ञान दिनुहुन्छ भन्नुभएको। त्यही भएर परम सत्यबाट टाढा भएका जीवहरूलाई के अरे अवतार आएर के गर्नुहुन्छ अरे? बुद्ध निष्कलङ्क स्वरूप चाहिँ यहाँ आएर यहाँ प्रकट भएर चाहिँ के गर्नुहुन्छ अरे भन्दाखेरि परम सत्यबाट टाढा भएका जीवहरूलाई, संसारका जीवहरू पनि र आत्मालाई त आफ्नो घरमा लिएर जानको लागि आउनुभएकै हो। हम आए इतने काम ब्रह्म सृष्टि लेने घरधाम भन्नुभएको छ। र अरू संसारका जीवलाई क्या देखिरे हम दुनियाँ जिनको ना करूँ अखण्ड भन्नुभएको छ। निजनाम सोई जाहिर हुआ जाके सब दुनी राह देखत मुक्त देशी ब्रह्माण्डको आए ब्रह्म आत्म सत भनेर भन्नुभयो। अनि मुक्ति दिने उही हो, तर सारा शोभा कसलाई दिनुहुँदैछ? परमधामका ब्रह्म आत्माहरूलाई दिनुहुँदैछ। त्यही भएर परम सत्यबाट टाढा भएका जीवहरूलाई चाहिँ ज्ञान, प्रेम र कृपाद्वारा के के दिनुहुन्छ अरे? यहाँ आएर ज्ञान दिनुहुन्छ, जागृत बुद्धिको ज्ञान दिनुहुन्छ, प्रेम दिनुहुन्छ, आफ्नो कृपा दिनुहुन्छ, मेहेर गर्नुहुन्छ। अनि संसार रूपी सागरबाट पार लगाई निजधामतर्फ लैजानको लागि परमात्मा प्रकट हुनुभएको हो। यसलाई अवतार भनिन्छ। बुझ्नुभयो नि? अवतार भनेको मतलब हो प्रकट हुनु। अवतारको शाब्दिक अर्थ हो प्रकट हुनु। अनि त्यसमा अब यो प्रसङ्गमा चाहिँ हामीहरूको वाणीले कहाँ बताएको छ? बीतकको यो प्रसङ्गलाई चाहिँ आगे अवतार होएगा बुद्ध कलङ्की इष्ठाम, यो चौपाईलाई चाहिँ वाणीले कहाँ खोल्दछ भन्दाखेरि तमे कृपा करछो अमस्तणी सिखापन देउछो अति घणी एहनिस ल्याउँछो अमारी सार तो मोहजल उतर्सु पार।
बुझ्नुभयो नि? तो मोहजल उतर्सु पार। तपाईँले कृपा गर्नुभयो भने मात्रै हामीहरू यो मोहजल मोहसागरबाट हामीहरू बाहिर पार लाग्न सकिन्छ। हामीले यो मोहजललाई त्यसै पनि पार गर्न सकिँदैन। हामीले देख्यौँ त चौथको दिनमा कसरी महाराज छत्रसालजीले केन नदी पार गर्नुभयो, कसको कृपाले गर्नुभयो? राज्यको कृपाले गर्नुभयो। र यहाँ के भन्नुहुँदैछ अब यो सागर, यो के अरे रासको यो वाणी हो, रासको यो चौपाई हो। तमे कृपा करो छो अमस्तणी सिखापन देउछो अति घणी। तपाईँले दिएका एक एक सिखापनलाई जब म आत्मसात गर्छु अनि तपाईँको जब म माथि फुल कृपा हुँदछ, मेहेर हुँदछ, अति घणी एहनिस ल्याउँछु अमारी सार, मेरो सुध सार जति लिनुहुन्छ रात दिन अनि मात्रै मैले यो भवसागर पार गर्न सक्छु हे धनी भनेर भन्नुहुँदैछ। अनि एहनिस ल्याउँछु अमारी सार तो मोहजल उतर्छु पार अरे। मोहजल त्यसै पनि पार गर्न सकिँदैन। कसको मेहेरले, कसको कृपाले? राज्यको कृपाले मात्रै पार गर्न सकिन्छ सुन्दर साथजी। त्यही भएर उसले यहाँ प्रकट हुनु पर्यो सारा संसारलाई पनि अखण्ड मोक्ष दिनको लागि। यही कुरो चाहिँ आफ्नो जीवलाई थाहा हुनु पर्यो पक्का, अनि इमान पक्का गाडिन्छ। आज हामीहरू सुन्दर साथीको इमान गडबडाउने कारण के हो? बार बार इमानबाट हामीहरू हट्दछौँ। जतिखेर चाहिँ राज्यप्रति पूर्ण इमान हुनुपर्ने त्यतिखेर चाहिँ हामीहरूको इमान हट्छ। जतिखेर हाम्रो घरमा कसै कोही सुन्दर साथीको धाम गमन होस् त त्यतिखेर हाम्रो इमान राज्यदेखिबाट हट्छ। थाहा छ? हाम्रो घरमा केही खुसियाली खबर आओस्, बच्चा जन्मियोस् त त्यतिखेर राज्यदेखिबाट हाम्रो इमान हट्छ। त्यतिखेर हामीहरूलाई सुतक लाग्दछ, राज्यदेखिबाट हामीहरू टाढा पार्छौँ आफूलाई। अनि जतिखेर विवाह हुन्छ त्यतिखेर नै छोराले त अब के गर्नु, प्रभाई केटी हेरिहाल्यो, अब बिहे त गरिदिनु पर्यो होम यज्ञ गरेर, उनीहरूले मान्दैनन् हाम्रो धर्म भनेर हामीहरू त्यतिखेर आफ्नो इमानलाई गडबडाउँछौँ। अनि जीवलाई त्यही भएर त दृढ बनाइँदैछ त। बीतकले के गर्दैछ? तयारी गर्दैछ कि यो जीवलाई चाहिँ पक्का बनाउने, पहिला भवसागरदेखिबाट पार गराउने एक अक्षरातीत हो यहाँ प्रकट हुनुभएको, अरू संसारको कसैले पनि गर्न सक्दैन। शिव सनकादिक ने नवटली लक्ष्मी नारायण ने फरिबली विष्णु वैकुण्ठ लिदा माहे सागर शिखर न मुखिया क्या है ए उपर हवे सु कहूँ बीजा नाम ते के न लौँ। कसैले सको त भवसागरदेखिबाट कसैलाई पार गर्नको लागि? कत्रा ठुल्ठुला भए त तीर्थङ्कर अवतारहरू। अनि लु भन्नुहोस्, कसले कसलाई पार गरायो आजसम्म? बहुत दौडी शून्य तोडी आडी पडी निराकार भनेर भनिन्छ। ठुल्ठुला ज्ञानी ध्यानीहरू पनि दौड लगाए परमात्माको खोजमा, उहाँ पुगेर कहाँ पुग्छन्? ए निराकारमा गएर ठोक्किँदछन्। दैलो छ, ठुलो दैलो छ, त्यहाँ दैलोमा गएर ठोक्किँदछन्, पार गर्नै सक्दैन, त्यो दैलो खोलिएको छैन। अनि दैलो कसरी खोल्ने त्यो पनि थाहा छैन। त्यसलाई के भनियो? बहुत दौडी शून्य तोडी आडी पडी निराकार अरे, निराकार पर्दा लाग्यो। अनि कसरी जानु सुन्दर साथी? अनि निराकार के पार थे तीन पार के भी पार, त्यहाँदेखिबाट माथिको हामीहरूले पाएको छौँ ज्ञान। अनि हामीले आफ्नो जीवलाई चाहिँ दृढ सङ्कल्पको साथमा लिएनौँ, आफ्नै जीवलाई चाहिँ प्राणनाथजीको प्रति पूर्ण इमानमा खडा गरेनौँ भने संसार त हाँस्छ त हामीहरूमाथि सुन्दर साथी। जसलाई पाउनको लागि सत्ययुग त्रेता द्वापरमा घोर तपस्या गरियो, आज उसलाई पाउने अवसर छ। अनि उसलाई पाउने अवसरमा चाहिँ हामीहरूले उसलाई पीठ दिँदैछौँ। अनि कसरी हुन्छ? उसलाई पाउनको लागि हामीहरूले त्यतिखेर सब कुछ छोडिदियौँ। जसको पूजा गर्नु पर्थ्यो नि त्यतिखेर सत्ययुग त्रेता द्वापरमा देवी देवताको कति पूजा हुन्थ्यो, होम यज्ञहरू हुन्थ्यो, कति के के हुन्थ्यो, सब छोडिदिएर जङ्गल पस्यौँ। किन भन्दाखेरि 28औं कलियुगमा परब्रह्म परमात्मा आउनुहुँदैछ, बस उसकै कामना, उसलाई पाउने कामनामा हामीहरूले आफ्नो देहलाई गलाउनुपर्छ भनेर गलाए। त्यतिखेर उनीहरूको पूजापाठ पनि केही काम आएन त, सिर्फ ध्यान तपस्या गरेर बसे। या त कसैले आफूलाई आराले चिराइदिए, कसैले ठुल्ठुलो पहाडबाट आफूलाई कुदाए, खतम पारे, कसैले बरफमा गलाए आफूलाई। किन भन्दाखेरि यो अवसर पाउनु थियो, यहाँ यसरी जुन बीतक सुन्न बसेको छौँ यो अवसर पाउनु थियो। अनि जब हातमा यो अवसर पाएको छ त हामीहरूको जीव किन इमानदेखिबाट हट्दैछ? लाग्ला खण्डनी होला, तर यो त आज साँच कहना सो तो काहू न रुचे, तो भी प्रकाश सत, सत के साथी को सत की बाण चुप्सी दुष्ट दुखासी दुर्मत। हामीहरूले साँच्चै पनि सत्ययुग त्रेता द्वापरमा यो 28औं कलियुगको लागि ध्यान तपस्या गरेको हौँ, आफ्नो देहलाई गलाएको हौँ र यो पाएको हौँ भने हामीहरूले अलिकति सावचेत हुन जरुरी छ सुन्दर साथी। यो जीवलाई हेर्नुहोस् त कति मजाले अहिले महामतीजी आसबाईको धाम हृदयमा विराजमान भएर आत्मको कुरो गर्नुपर्ने, तर पहिला जीवलाई इम्पोर्टेन्ट दिनुहुँदैछ। शास्त्रका कुरा गरेर कसलाई इम्पोर्टेन्ट दिएको हो यो? आत्मलाई कि जीवलाई भन्नुहोस् त?
जीवलाई पक्का गर्नु हुँदैछ। जुन जीवमा परमधामको आत्मा बसेको छ ऊ त पहिला खडा होस्, उसको चार अन्तस्करण त खडा हुन् पहिला। यी चार युग चार अन्तस्करणलाई खडा गर्ने प्रतीक हो, बुझ्नुभयो नि? मन चित्त बुद्धि अहङ्कारमा दृढ आओस्, उनमा सत्ययुग छाओस् भनेर हो। सत्ययुगले प्रवेश गरोस् यी चार अन्तस्करणमा। अनि हाम्रो भित्रको चार अन्तस्करण त पहिला जागृत हुनु पर्यो, जीव जागृत हुनु पर्यो, अनि उसले साथ दिन्छ राज्यको राहमा हिँड्नको लागि। सोच्नु त सुन्दर साथी, अनि कि सिर्फ आत्मको बोली मात्रै बोलेर त भएन, उता जीव जागृत भएको छैन, त्यही भएर त लडखडाउँछौँ त। जब संसारको केही व्यवहारिक जीवनमा केही घटनामा आइपर्दछ अनि हाम्रो जीव लडखडाउँछ। समाजले के भन्ला, म त समाजसँग जोडिएर बसेको मान्छे हुँ, मलाई अमुकले के भन्ला, अमुकले के भन्ला भनेर त्यो मान मर्यादामा बस्न थाल्छ। त्यतिखेर मर्यादा नजर आउँछ। अनि यसको मतलब हामीहरूको जीव पूर्ण रूपले आत्मको कुरो सुनेको छैन। अगर आत्मको कुरो सुन्नु हो भने त जीव त तुरन्त खडा भइहाल्छ नि। त्यसैले यो बीचमा प्रसङ्ग ल्याउन जरुरी थियो कि हे जीव नभुल्ली कि 28औं कलियुगमा परब्रह्म परमात्मा जाहेर हुनुहुँदैछ है, तैँले जसको लागि ध्यान तपस्या गरेको थिइस् अब त्यो समय त्यो अवसर आउँदैछ, एकदम बिल्कुल अलर्ट रहनु नि, आत्मले जस्तो बाटो देखाउँछ त्यही बाटो हिँड्नु भनेर सम्झाएको हो सुन्दर साथी। अनि महामतीजी त्यही भएर भन्नुहुँदै थियो, हेर्नुहोस् त यो सबै कथन कसको हो थाहा छ? शास्त्रका थिए भनेर भन्नुहुँदैछ। के भन्नुभयो? चौपाई आउँदछ यसमा, चौपाई पढ्नुपर्छ। श्री महामती कहे साथ जी, शास्त्र कहे यूं कर, आगे अपनी बीतक सो लीजो चित्तधर। महामतीजी आसबाईको धाम हृदयमा विराजमान भएर के भन्नुहुँदैछ कि महामतीजी भन्नुहुँदैछ सुन्दर साथजी, यो कसको कथन हो? शास्त्रका कथन हुन्। कसका लागि? तिमीहरू जुन जीवमा बसेको छौ त्यो जीवको लागि। थाहा छ? मैले बीचमा शास्त्रमा जुन आफ्नो हुकुमको द्वारा निशानीहरू लेखेँ, यो त सिर्फ एउटा भविष्य पुराणको कुरा मात्रै बीचमा ल्याएको हो। अगाडि त धेरै धर्मग्रन्थ, चारौँ वेदका, कुरानका, पुराणका, 18 पुराण, 6 शास्त्र जति पनि छन् धर्मग्रन्थ संसारमा उत्पत्ति भएका, ती हरेक एक धर्मग्रन्थमा मैले आफ्ना निशानी लेखिदिएको छु। तर यो कसको लागि हो थाहा छ? तिमीहरू जुन जीवमा बसेको छौ नि ती जीवलाई देखाउनु, उनीहरूमा दृढ इमान विश्वास ल्याउनु, अनि तिमीहरूले परमधामको त्यो अनन्त सुख पाउन सक्दछौ। अगाडि प्रसङ्ग फेरि आउँदछ, आगे अपनी बीतक। हेर्नुहोस्, अपनी बीतक त सुरु भएकै रहेनछ नि त। अहिलेसम्म हामीहरूले कसको कुरा सुन्दै रहेछौँ भन्दाखेरि शास्त्रका। अनि शास्त्रको कुरो कसलाई सुनाएको? जुन जीवले चाहिँ अब अखण्ड मोक्ष पाउने ज्ञान पाउन आँट्दैछ उसलाई पहिला तयारी अवस्थामा राख्नु परेन। त्यही भएर शास्त्र कहे यूं कर, श्री महामती कहे शास्त्र, श्री महामती कहे साथ जी, शास्त्र कहे यूं कर, आगे अपनी बीतक सो लिजो चित्त धर। अब चाहिँ चित्त धरेर अघिको के भन्नुभयो? वचन जो हे व्यास के ताको करो विचार। व्यासको वचनलाई विचार गर्नको लागि कसलाई भनियो? जीवलाई हो। आगे अपनी बीतक सो लिजो चित्तधर भनेर कसलाई भनियो? आत्मलाई। आत्मको बीतक कुन हो? अब कहूँ फेर के मूल मिलावे कि बीतक। बुझ्नुभयो नि? यी दुईटा कुरा हुन्। अघि व्यासको वचनलाई विचार गर्नु भनेर कसलाई भनेको रहेछ त? जीवलाई भनेको। अब अहिले कसको वचन विचार गर्नु अरे? आगे अपनी बीतक। अगाडि चाहिँ आफ्नो घटनाक्रमहरू सुरु हुन जाँदैछ है, त्यो घटनाक्रमहरूलाई चाहिँ चित्तमा धारण गर्नु। चित्तमा सो लिजो चित्त धर भन्नुभयो। जीवलाई के भन्नुभयो? विचार गर भन्नुभयो। तर आत्मलाई के भनिदिनु भयो? चित्तमा धारण गर्नु भन्नुभयो। अन्तर छ कि छैन हेर्नुहोस्। जीवले विचार गर्नु पर्यो को जाहिर हुनुहुँदैछ, चिन्तनमा डुब्नु पर्यो उसले। तर आत्मलाई के भनिदिनु भयो? म जुन वर्णन गर्न जाँदैछु आफ्नो बीतकहरू, ती बीतकलाई चाहिँ आफ्नो हृदयमा चित्तमा धारण गर्नु भन्नुहुँदैछ। हेर्नु है, यी कुराहरूले हामीहरूलाई बहुत ठुलो सिखापन दिन्छ। त्यही भएर आत्मले आफ्नो जीवलाई पनि समेटेर हिँड्दैछ, उसलाई पनि शङ्का रहित बनाउनु छ, बेसक इलम दिनु छ उसलाई। तर पहिला संसार, ऊ जुन संसारमा बसेर उत्पत्ति हुँदै आएको छ, जन्म मरणको चक्करमा उसले कति कति योनि भोगेको छ हैन। अब बल्ल त उसले मनुष्यतन पाएको छ, त्यो मनुष्यतनमा उसलाई बसाएर आफू आत्म पनि त्यो जीवको दिलमा बसेर चाहिँ जीवलाई बिचरा सम्झाउनु हुँदैछ। अनि जसरी हामीहरू आफ्नो बच्चालाई घरमा नानी केटाकेटीलाई कसरी पढाउँदछौँ, कसरी सम्झाउँदछौँ, सही र गलतको बाटो देखाउँछौँ कि देखाउँदैनौँ बच्चाहरूलाई? राम्रो उच्च शिक्षा दिन्छौँ कि दिँदैनौँ बच्चाहरूलाई? दिन्छौँ नि त। अनि आफ्नो बच्चालाई कसरी राम्रो गाइड गरिन्छ, राम्रो संस्कार दिया जान्छ, त्यसै गरी आत्मले पनि आफ्नो जीवलाई त राम्रो संस्कार दिनु पर्यो नि। भोलि गएर आत्म जुन जीवमा बसेको छ त्यो जीवले चाहिँ और झुठा काम बदफैली करे सो दोजख की आगमे परे हुन्छ नभए। अनि आत्म बसेको छ तर जीवले क्रूर व्यवहार गर्दैछ। रतनबाई भित्र बसेकी छिन् तर बिहारीजीले परेसान गरिरहेको छन् श्रीजीलाई, कस्तो भयो? अनि हँसीको पात्र बनिँदैन त सुन्दर साथी आत्म। अनि त्यही भएर आत्म आफ्नो हँसीको पात्रदेखिबाट बच्नको लागि आफ्नो जीवलाई जागृत गराउनको लागि सबै दृढ इमानको साथमा अगाडि लिएर बढ्दैछ। यसरी बुझ्नुपर्छ सुन्दर साथी हामीहरूले। र अब अगाडि के भन्नुहुँदैछ? आगे अपनी बीतक सो लिजो चित्तधर। महाकारण अब कहूँ फेर के, अब कहूँ फेर के। महाकारण, कुनै पनि कारणको पछाडि के हुन्छ? कारणको पनि कारणलाई के भनिन्छ? महाकारण। टपिक बदलियो है सुन्दर साथजी, प्रसङ्ग बदलियो नि। अब आफ्नो बीतक सुरु हुन जाँदैछ, याद राख्नु। अब दिललाई कोमल बनाउनुहोस्। अब आत्मको खेल सुरु हुँदैछ। जीवलाई उता दृढ इमानमा राखियो, उसले पर्खिन थाल्यो 28औं कलियुग कतिखेर आउँछ र कतिखेर परब्रह्म परमात्मा आउनुहुन्छ, प्राणनाथजी आउनुहुन्छ र प्राणनाथजीको चरणमा म लोटपोट हुँ भन्ने इन्तजारमा राखिदिनु भयो जीवलाई। बुझ्नुभयो नि? जीवलाई के गरिदिनु भयो? इन्तजारमा राखिदिनु भएको छ कि पर्खी 28औं कलियुग आउँदैछ। तर उसलाई त्यति पेन्डिङ राखिदिएर अब यता कसको कुरो गरिँदैछ? आत्मलाई पनि बल दिनु पर्यो। अब आत्मलाई महाकारण थाहा छैन, सबैभन्दा ठुलो कुरा त हामीहरू परमधामको आत्मालाई महाकारण थाहा छैन। आज खेलमा आउनाले थाहा भयो, अब एकछिनको लागि यो खेलमै छैनौँ भनेर सोच्नुहोस्। कहाँ छौँ? मूल मिलावमा। खेल भन्ने कुरा, माया भन्ने कुरा थाहा छैन, यसरी बस्नुहोस्। अब ब्रेनलाई पुरै वास गर्नुहोस् कि मैले अब म खेलमै छुइनँ, म कहाँ छु? म मूल मिलावमा 25 पक्ष परमधाममा छु, राज्यसँग अनादिकालदेखिबाट म इस्कको लीला गरिराखेको छु भनेर सोच्नुहोस्। किनकि प्रसङ्ग डाइबाट अब आत्मको कुरा आउँदैछ, अहिलेसम्म जीवको कुरा आउँदैछ, त्यही भएर अर्कै प्रसङ्ग थियो। तर अब आत्मको कुरो आउँदैछ, रुहको कुरो आउँदैछ। अब आफूलाई कहाँ सोच्ने भन्दाखेरि त्यो महाकारणमा सोच्ने। कुन हो महाकारण भनेको? मूल मिलाव। अब कहूँ फेर के मूल मिलावे कि बीतक भनेर भन्नुभयो। फेर के अरे दोबारा मैले मूल मिलापको कुरो राख्दैछु है भनेर भन्नुहुँदैछ खेलमा। अनि पहिलोचोटि कहाँ गरेको थियो याद छ? फेर के, अब कहूँ फेर के भन्नुभएको छ। चौपाईको चरण छन्, त्यही भएर सुन्दर साथीले भन्नुभएको थियो कि बीतक लिएर बस्नु भनेर। बीतक लिएर बस्नुभयो भने सजिलो हुन्छ सुन्दर साथी। अनि त्यहाँ लेखेको छ हेर्नुहोस् त, अब कहूँ फेर के भनेर। तर टिकातर्फ ध्यान नदिनु नि, टिकातर्फ ध्यान दिँदाखेरि यता सुर्ता टुट्छ फेरि। त्यही भएर मूल बीतक लिएर बस्नु भने झन् राम्रो। टिका अरू बेला पढिदिनु। यो सौर मन्थन गरिदिन्छ। टिकामा के हुन्छ? अर्थको, चौपाईको अर्थ लगाएको हुन्छ, काहीँ काहीँ भावार्थ लेखेको हुन्छ। तर यो के हो? आत्मचिन्तन हो, यो सहुर हो। सहुरमा आफ्नो हृदयमा जे कुरो आउँदछ राज्यले त्यही दिनुहुँदछ। यता मता तुमको दिया सो जान त तुम दिल, बेसक इलम न सम्झो तो सहुर करो मिल सब मिल। यो हुँदैछ यहाँ अहिले। अब सोच्नुहोस्, त्यहाँ अब कहूँ फेर के लेखेको छ, त्यो फेर के शब्द आयो कि दोबारा फेरि म मूल मिलावाको कुरो गर्न जाँदैछु भनेर भन्नुभयो। यसको मतलब पहिला काहीँ गर्नुभएको रहेछ, पहिला पनि मूल मिलावाको कुरो गरेको रहेछ, याद छ? बैठ के बातें जो करी सो कहाँ गई मार्फत भनेर सोध्नु भएको छ खिलवतमा। बुझ्नुभयो नि? सुनेको छ यो किरन्तन? बैठ के बातें जो करी सो कहाँ गई मार्फत अरे। अनि पहिला पनि यो खेलमा आउनुभन्दा अगाडि कहाँ बसेर वार्तालाप गरेको? एक त सबैभन्दा पहिला राज्यले फरामोसीमा हाल्नुहुन्छ, ब्रजमा आइन्छ, ब्रजबाट रासमा गइन्छ, रासबाट फेरि वापस परमधाम गएर फेरि बैठक हुन्छ मूल मिलामा, अनि तेस्रो ब्रह्माण्डमा हामीहरू आइन्छ। अनि राज्यले मूल मिलामा हामीहरूलाई अलरेडी पहिल्यै सबै अलर्ट गराइसकेको हो कुराहरू। त्यही भएर यहाँ त याद मात्र दिलाउनु हुँदैछ कि मूल मिलामा मैले भनेका कुराहरू बिर्स्यौ, के के भनेको थिएँ अहिले याद आउँछ सुन्दर साथी। अहिले त बस चौपाई प्रारम्भ हुन जाँदैछ। र महाकारण अब कहूँ फेर के मूल मिलावे कि बीतक। कहाँको मूल मिलावा? मूल मिलावा कसलाई भनियो? मूल मिलावामा को को छौँ भन्दाखेरि राज्जी, श्यामाजी र हामीहरू सखिया छौँ।
कहाँ हो मूल मिलावा? हद पार बेहद है, बेहद पार अक्षर, अक्षर पार वतन है, जागे इन घर। तर आज जागनी ब्रह्माण्डको मूल मिलावामा पहिला भेला हुनुपर्दछ, अनि त्यो असल मूल मिलावामा हामीहरू पुगिन्छ। तर यहाँ जुन प्रसङ्ग बताउनु हुँदैछ यो चाहिँ मूल घरको मूल मिलावा हो, परमधामको रङ्गमहलको भित्रको मूल मिलावा, पाँचवीं गोल हवेलीको कुराको आउँदैछ। त्यहाँ हामीहरूले के बात गरेको थियौँ? मूल मिलावे कि बीतक अरे। त्यो बीतक भन्ने बित्तिकै के आयो? घटनाक्रम के भएको थियो मूल मिलामा? जसरी अस्ति हामीले तिजमा के भएको थियो, चौथमा के भएको थियो, पञ्चमीमा के भएको थियो भनेर घटनाक्रम सुन्यौँ। त्यसै गरी त्यो मूल मिलामा चाहिँ के घटना घटेको थियो त्यस्तो? जैसी आज्ञा धनी की सो बातें बुजुर्ग। तर महामतीजी आसबाईको धाम हृदयमा विराजमान हुनुहुन्छ, तर महामतीजी पनि के भन्नुहुँदैछ? म त आफ्नो धाम धनी श्री राज्यको हुकुमले मात्रै यो वर्णन गर्न सक्दछु। मूल मिलाको भित्र त कसरी मूल स्वरूपले बताउँदा मात्रै, मूल स्वरूपको हुकुम हुँदा मात्रै मूल मिलावाको भित्रको कुरो गर्न सक्दछु, किनकि मूल मिलावामा त राज्य हुनुहुन्छ, श्यामाजी हुनुहुन्छ र सुन्दर साथ मात्रै हुनुहुँदछ। तर राज्यको आज्ञाबाट चाहिँ म त्यो बहुत महान कुरा छन् आत्माको लागि, त्यो यति झकझोर्ने कुरा हो। अगर आत्मालाई यति पनि कुरा याद आयो भने मूल मिलामा राज्यसँग हामीहरूले के के बात गरेका थियौँ त्यो यति कुरा पनि याद आयो भने बस हामीहरूको काम हुन्छ सुन्दर साथी। त्यही भएर यो बहुत महान कुरा हुन्, बुजुर्ग हो। बुजुर्ग भनेको महान, सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा हुन्। अनि कतिवटा चोपाइ आउँदछन् त्यसमा, कस्तो खालको लीला हुँदथ्यो अरे मूल मिलामा भन्दाखेरि हक्का हादी अर्श मोमिन। परमधाममा को को छौँ? हक्का छौँ, हादी। हक्का भनेको को हो? राज्य। हादी भनेको श्यामाजी, अनि अर्श भनेको परमधाम, मोमिन भनेको हामीहरू सुन्दर साथ। सो तो पहिले हक्का दिलमा आए। हकिकतको स्वरूपमा आउनुभन्दा अगाडि पहिला कहाँ थियौँ अरे हामी? महाकारणमा जाँदैछ है सुन्दर साथी, याद राख्नु, यो महाकारणको चल्दैछ, कारण पछाडि बताउँला। हक्क हादी अर्श मोमिन सो तो पहिले हक्क दिलमा है। अनादिकालदेखिबाट हामीहरू राज्यको दिलमा थियौँ, राज्यको दिलको इस्क बनिएर हामीहरू राज्यकै दिलमा विराजमान हुँदै थियौँ। अनि एक दिन अचानक राज्य महाराजीले के सोच्नुभयो, हृदयमा कति हो कति प्रेम इस्क उडलियो, अब गन्जान गन्ज इस्क भयो अब राज्यको हृदयमा। अनि अब यी इस्कसँग त मैले खेल्नुपर्छ, लीला गर्नुपर्छ भनेर राज्यले आफ्नो हृदयको इस्कलाई एक बुन्दको रूपमा तयार उत्पन्न बाहिर प्रकट गराउनु हुँदछ। त को निक्ल्यो? राज्यको इस्कको बुन्दबाट को निक्ल्यो? श्यामाजी। राज्यको त्यो बाहेदतको अङ्गबाट को निक्ल्यो भन्दाखेरि श्यामाजी निक्लिनु हुँदछ, श्यामाजी प्रकट हुनुहुँदछ। श्यामाजीको दिलमा पनि त्यति नै अनन्त अनन्त इस्कको सागर लहराइरहेको छ। अनि श्यामाजीको हृदयको जुन इस्कको तरङ्गको रूपमा को निक्ल्यौँ? हामीहरू ब्रह्म आत्मा निक्ल्यौँ। त्यहाँदेखिबाट हामीहरूलाई के भनियो? श्यामाजीनो अङ्ग हो सुन्दर साथ भनेर भनियो। हाम्रो मूल सम्बन्ध के हो? श्यामाजीनो अङ्ग हो सुन्दर साथ। हामीहरू सिर्फ सुन्दर साथ हौँ। सुन्दर साथ भन्दा ठुलो अरू उपाधि केही पनि छैन संसारमा, बुझ्नुभयो नि? सुन्दर साथ भन्दा ठुलो अर्को केही पनि छैन। यहाँ निजानन्द सम्प्रदायमा वाणीको दृष्टान्तले, वाणीको दृष्टिले, वाणीको नजरले, राज्यको नजरले एक दुसरालाई हामीहरूले के हेर्नु पर्यो? सुन्दर साथ। यहाँ न गुरु न चेला न सतगुरु पनि हाम्रो को हो? अब यहाँ कुरा बहुत इम्पोर्टेन्ट छ। सतगुरु हाम्रो को हो? अघि मैले भने हादी, जो मता कया मोमिनो सो मोमिन दिल समेत अरे। हक्का हादी अर्श मोमिन। हक्का र को हुनुभयो? राज्य। हादी भनेको को हो? सद्गुरु। हादी को हो? श्यामाजी। कुरो बुझ्नुभयो नि? अनि मोमिन भनेको को हो? सुन्दर साथ, जसको हृदय मोमभन्दा पनि कोमल हुँदछ। मोमलाई जलाउने बित्तिकै कसरी मोम पिग्लिँदछ, त्यसै गरी सुन्दर साथजीको दिल पनि बहुत कोमल हुनुपर्दछ, उसलाई सुन्दर साथ भनिन्छ। अनि सम्बन्ध के छ? सतगुरु भन्ने बित्तिकै को आयो? श्यामाजी। राज्य भन्ने बित्तिकै को आयो? प्राणनाथजी। सुन्दर साथ भन्ने बित्तिकै को आए? परमधाममा जति पनि अनन्त सखी परमात्माहरू छौँ सब हामीहरू परमधामको सुन्दर साथ आयौँ, परमधामको ब्रह्मात्मा आयौँ। त्यही भएर जयकारामा पनि कसको जयकारा लगाइँदैछ? प्राणनाथ प्यारी की जय भन्ने बित्तिकै कसको जयकारा लाग्दैछ? मूल स्वरूप राज्यको। सतगुरु महाराज भन्ने बित्तिकै कसको जयकारा लाग्दैछ? श्यामाजी यहाँ आएर जसको तनमा बसेर लीला गर्नुभयो, श्यामाजीको जय जयकार लाग्दैछ। श्यामाजीले यहाँ आएर अनेकौँ तन धारण गर्नुभयो, सबैको तनको नाम लिन जाँदाखेरि त कतिवटा लामो लिस्ट हुन्छ, अनि कसको जयकारा लगाउँदा लगाउँदै त सारा दिन बित्छ, अनि कतिखेर चर्चा गर्नु, कतिखेर कार्यक्रम गर्नु। त्यही भएर सतगुरु महाराज भन्ने बित्तिकै कसको जयकारा लाग्यो? श्यामाजीको।
त्यहाँ सबै आए, सबै समेटिए। कुरो बुझ्नुभयो नि? श्यामाजीले ब्रह्मात्मालाई अलग अलग तनमा बसेर सुन्दर साथलाई जागृत गराउनु भएको छ। आदेश कसको छ? राज्यको ल्याए बोलाए तुमरू वल्ला, जो रुही मेरी आशिक रब्द किया प्यार वास्ते कहियो केलायक भनेर। अनि सुन्दर साथ की जय भन्ने बित्तिकै के आयो? सबै परमधामका जति पनि ब्रह्मात्माहरू आए, परमहंसहरू जति पनि आए, सबलाई के भनियो? सुन्दर साथ भनियो। सतगुरु एउटै हो, सतगुरु ब्रह्मानन्द, ब्रह्मको आनन्द अङ्ग श्यामाजी नै हामीहरूको सतगुरु हो। अहिले यो छठौँ दिनको लीलामा सतगुरुलाई हामीहरूले कुन रूपमा देख्दैछौँ? हक्क बैठे इन इलम में, ये रसना श्यामाजी की पिलावत रसरवका। यो ब्रह्मवाणीलाई नै सद्गुरुको स्वरूप मानेर हामीहरूले आत्मसात गर्दैछौँ। मैले अस्तिको प्रसङ्गमा पनि भने होला, जब मूल स्वरूप मूल मिलामा हुनुहुन्छ, आवेश स्वरूप गुमडजीको तरहटीमा हुनुहुन्छ भने बाँकी सबै हुकमको तन हुन्। जब महाराज छत्रसालजीलाई त हुकमको तन माना गयो, महाराज छत्रसालजीलाई के भयो? अब हुकुमेद्वारा खोलिया लिया अपने हाथ हुकम, दिल मोमिन के अर्श कर आए के बैठे कसम। कि महाराज छत्रसालजीलाई हुकम दिनुभयो, अब हुकमको तन भयो। त्यो हुकमको तनले ठाउँ ठाउँमा बाणी फैलाउँदछ। सोच्नुहोस्, भले 7 वर्ष मात्रै जागनीको लीला उहाँको तनबाट हुँदछ, पूर्ण जागनी। उहाँकी त 24 वर्षसम्म, उहाँ पछाडि 1775सम्म बस्नु हुँदछ। अनि जिज्ञासा त आउनुपर्ने हो सुन्दर साथको हृदयमा। बस्री मल्की हक्की 3 सुरतको विषयमा बताइयो, यहाँ छत्रसाल महाराजजीको विषयमा पनि बताइयो। 51बाट 58सम्म मात्रै लीला हुँदछ उहाँको तनबाट, जागनीको लीला चाहिँ है। फेरि त्यहाँबाट त उसले विश्राम लिनुहुन्छ जागनीको कार्यबाट, मौमा गएर त्यहाँबाट फेरि अलिक दिनमा अन्तर्ध्यान हुनुहुँदछ। त्यसरी हुकमको तन सुरु हुँदछ। छठौँ दिनको लीला हुकमले चलाउँदैछ सुन्दर साथजी, पाँचौँ दिनको लीला आवेश स्वरूपले चलाउँदै थियो। तर अब जो छठौँ दिनको लीला कसले चलाउँदैछ? हुकमको तनले चलाउँदैछ। हुकम आउँछ, तनमा विराजमान भएर जागृत गराउँदछ। अनि त्यही भएर भनियो कि हक्का हादी अर्श मोमिन, हामीहरू राज्यको अङ्ग को हो? श्यामाजी। श्यामाजीको अङ्ग हामीहरू भयौँ। हामीहरूको आनन्द अङ्गहरू को भए? 25 पक्ष खुब खुसाली पुरा जति दृष्टिगोचर हुँदैछ। अब राज्य केमा आउनुभयो अरे भन्दाखेरि अब मार्फतबाट हकिकतको स्वरूपमा राज्य आउनुभयो। मार्फतबाट जब राज्य हकिकतको स्वरूपमा प्रकट हुनुहुँदछ त्यतिखेर अब के के दृष्टिगोचर हुँदैछ भन्दाखेरि राज्य, श्यामाजी, सखिया, पशुपक्षी, खुब खुसाली, यो पुरा 25 पक्षको जुन परमधाम देखिँदैछ यो राज्यको हकिकतको स्वरूप हो। तर अझै पनि हामीहरूलाई थाहा छैन कि हामीहरू कसको हृदयबाट चाहिँ प्रकट भएको हौँ भन्ने कुरा। हामीहरूको हृदयमा कहाँबाट चाहिँ प्रेम आउँदछ, इस्का आउँदछ र हामीहरू राज्यलाई रिझाउँदछौँ भन्ने कुरा पनि हामीहरूलाई थाहा छैन। यो महाकारण हो। जो मता कया दिल मोमिन सो मोमिन दिल समेत अरे। जति पनि मोमिनको दिलमा के छ? मता भनेको खजाना छ। यो सबै कहाँबाट आएको हो? यसको महाकारण के हो? हामीहरू ब्रह्मात्माको हृदयमा मता खजाना आउनु कहाँबाट आएको हो? यो कुरो जान्न जरुरी छ। सो बसत हक्क के दिलमे सो हक्क दिल मता रुहु लेत। राज्यको दिलमा ती सबै खजानाहरू छ। अनि राज्यको रुहमै बसेर, राज्यको दिलमै बसेर हामीहरू परमधामको ब्रह्मात्माले यो सुख लिँदछौँ। यो कुराको हामीहरूलाई परमधाममा थाहा थिएन। थाहा थियो त हामीहरूलाई सुन्दर साथी? यो खेलमा आज उत्रेर यो ब्रह्मज्ञान निज बुद्धिको ज्ञानले हामीहरूलाई थाहा दिँदैछ र आज हामीलाई थाहा छ भनेर भनिन्छ। तर परमधाममा मैले अघि भने अहिले हामीहरू खेलमा उत्रेका छैनौँ। ब्रजरास माया भन्ने के चिज हो त्यो पनि याद छैन। आफूलाई सिर्फ परमधाममा सोच्नुहोस्। अब यहाँ जीवको अन्तस्करणको केही पनि कुरा नसोच्नुहोस्। सिर्फ मेरो यो आत्म परात्मको स्वरूप बनिएर उहाँ परमधाममै छ। राज्यले आफ्नो बाह्यदत्तको सबै नियामतहरू मेरो हृदयमा उडेल्नु हुँदैछ अनि मलाई त्यसको राज बताउनु हुँदैछ भनेर सोच्नुहोस्। त्यो भन्नुभयो जो मता हकया दिल मोमिन, जुन ब्रह्मात्माको दिलमा जुन मता खजाना छ सो मोमिन दिल समेत, मोमिनको दिल समेत जति पनि खजाना छ, दिल पनि अरे हेर्नु है कति गहिरो चोपाइरहेछ। हामीहरू परमधामको ब्रह्म सृष्टिको दिल समेत, दिलमा भएको खजाना समेत सो बसत हक्क के दिलमे, सबै कहाँ बस्दछ? राज्यको दिलमा बस्दै थियो अरे अनादिकालदेखिबाट। सो हक्क दिल मता रुले त, अनि राज्यकै दिलबाट हामीहरूले त्यो खजाना लिँदथ्यौँ अरे। तर हामीहरूलाई त्यसको शुद्ध छैन है। यस कुराको भेद हेर्नुहोस् त, सखिया श्यामाजीलाई कहाँ थियो? थिएन नि त हामीहरूलाई। एक पातशाही अरसकी, अनि राज्यले के गरिदिनु भयो? अब मेहेर गर्न सुरु गर्नुहुन्छ। अब महाकारण सुरु हुँदैछ है। एक पातशाही अरसकी, राज्यको परमधामको जुन पातशाही कस्तो थियो, राज्य आफ्नो सत अङ्गको द्वारा कस्तो खालको लीला रच्नु हुँदछ, राज्यको पातशाही कस्तो छ, अनि और बाहेदतका इश्क, अनि राज्यको बाहेदत भनेको दिलको इश्कको कुरा। यो राज्यको बाहेदतको जुन इश्क छ, बाहेदत भनेको एक दिली, राज्यको दिलको इश्क चाहिँ कसरी श्यामाजीको दिलमा जाँदछ, श्यामाजीको दिलबाट कसरी हामीहरूको दिलमा आउँदछ, यो कुराको जानकारी पनि हामीहरूलाई थिएन। सो दिखलाउने हम रूहों को पहिले लै दिलमै हक्क। यो भेद जान्नको लागि, यो भेद देखाउनको लागि कि मेरो दिलबाट चाहिँ सुन्दर साथले कसरी मेरो ब्रह्मात्माको हृदयमा कसरी नियामत पुग्दछ, श्यामाजीको दिलमा कसरी नियामत पुग्दछ, यो बाहेदतको इश्क भनेको के हो, हक राज्यको पातशाही भनेको चिज के हो, यो विषयमा हामीहरूलाई केही पनि अन्जान थियौँ हामीहरू। अनि यसलाई देखाउनको लागि राज्यले पहिला अब दिलमा लिनुभयो। अब दिलमा के के लिनुभएको छ, आफ्नो दिलमा लिएको कुरा पहिला सत अङ्गलाई राज्यले थ्रो गर्नुहुन्छ, सत अङ्गको दिलमा उडेल दिनुहुन्छ। एकछिनको लागि यहाँ राज्यले के गरिदिनु भयो, आफ्नो बाहेदतलाई एक दिललाई बाँधिदिनु भयो, जबसम्म सत अङ्गलाई आफ्नो दिलका कुरा पुऱ्याउनुहुन्जेलसम्म। त्यहाँबाट फेरि बाहेदत खोलिदिनुहुन्छ। बाहेदत बाँध्नु र खोल्नुको मतलब तात्पर्य के हो, त्यो हामीहरूले राम्ररी प्रसङ्गमा बुझ्नेछौँ सुन्दर साथी। त्यही भएर एक पातशाही अरस की दूजा बाहेदतका इश्क सो दिखलाउने हम रूहों को पहिले लै दिलमे हक। अब दिलमा यसरी राज्यले लिनुभएको छ, के लिनुभएको छ दिलमा त्यस्तो, र कसरी हामीहरूलाई राज्यले लाड लडाउनुहुन्छ, आफ्नो दिलमा भएका ती राजहरू कसरी सुख दिनुहुनेछ, त्यो दिलको इश्कको बाहेदतको इश्कको सुखहरू कसरी दिनुहुनेछ खेलमा ल्याएर, त्यसको पल पलको घटनाक्रम हामीहरूले बीतकको माध्यमबाट सुन्नेछौँ। सुन्दर साथी हेर्नुहोस् त, कति सानो सानो कुरा हो त यो। सारा संसार परमात्मा को हो, म को हुँ भनेर अज्ञानताको निद्रामा सुतिरहेको छन्, हात पाउँ गरिरहेको छन्, आग पानी पत्थरको पूजा गरिरहेका छन्। अनि आज हामीहरूलाई यहाँ बसाइ बसाइ कहाँको सुख दिनुहुँदैछ? बाहेदतको इश्कको अरे, जुन संसारको त कल्पना पनि गर्न सक्दैन। अनि यो मेहेर होइन भने के हो सुन्दर साथी? केती कहूँ मेहर महबूब की अखण्ड अलेखे, अन्तर आँखा खोल्सी ए सुख सोही देखे भनेर भन्नुहुँदछ। अन्तर आँखा खोलेर बसौँ, परमधामको त्यो बाहेदतको इश्कको सुख हामीहरूले प्रत्यक्ष देख्नेछौँ। यो बीतकले हामीहरूलाई देखाउनेछ सुन्दर साथी भन्दै आजको समय पुरा हुँदछ। चौपाई दोहोऱ्याउनुहोस्। बोलिए श्री प्राणनाथ प्यारे की जय। अब कहूँ फेर के,
अब कहूँ फेर के,
मूल मिलावे की बीतक, मूल मिलावे की बीतक, जैसी आज्ञा धनी की सो बातें बुजरक, सो बातें बुजरक।